एकजना पनि भेट्न गएको छैनन् आजसम्म दुर्गा प्रसाईलाई। हेर्नुहोस्, हिरासतमा।
हिरासतमा
अब नेपालीहरू चाहिँ यस्तो बेमान छ, गोर्खेहरू यस्तो बेमान छ क्या, हेर्नुहोस्, बुझ्नु भएन।
स्वयं राजावादीहरू गएनन्।
त्यो भएर कतिले त्यहाँ गएर मासु भात पड्काए, कतिलाई उनले प्लेन चढाए, हेर्नुहोस् प्लेनै चढायो नि, हेर्नुहोस् त कत्रा कत्रा मान्छे प्लेन चढाएर गयो झापा, हेर्नुहोस्। कतिलाई चाहिँ तपाईँको आफ्नै गाडी चढाए, 8 करोडको गाडी, हेर्नुहोस्। तर उनलाई भेट्नलाई अहिले कोही पनि हिरासतमा गएनन् भन्ने कुरा मैले सुनेको, हेर्नुहोस्, मलाई त्यो चित्त दुखायो। अब उनी के कारणले गयो अनुसन्धान गर्न हुन्छ हुँदैन, अथवा चाहिँ राज्य विरुद्ध कसुर गरे हो।
होइन, दुर्गा प्रसाईलाई जुन किसिमको मुद्दा लगाउनु खोजिरहेछ सरकारले, अब त्यसको चाहिँ दुर्गा प्रसाईले त दुर्गा प्रसाईको जिन्दगी त सकिने भयो अब।
अब यस्तो छ, मैले एउटा नजिर देखाएको छु, हेर्नुहोस्, उहाँहरूको कानुन व्यवसायलाई नै यो काम लाग्छ। धवल शमशेर र दुर्गा प्रसाई, रविन्द्र मिश्रहरू एउटै कार्यक्रममा सँगसँगै, उहाँहरू त्यही कार्यक्रममा भएकै दिन एउटै घटनामा पक्राउ पर्नु भएको। हेर्नुहोस्, दुर्गा प्रसाई र धवल शमशेरको रोग पनि एउटै, प्राणघातक क्यान्सर रोग, त्योभन्दा ठुलो रोगै छैन संसारमै।
क्यान्सर।
धवल शमशेर हाजिर जवानीमा छुट्ने, दुर्गा प्रसाईमाथि 6-6वटा मुद्दा लगाउने, यही विषयमा टेकेर, यही नजिरमा टेकेर दुर्गा प्रसाईको कानुन व्यवसायले चाहिँ तपाईँको चाहिँ बहस गर्ने गरून् र बहस गर्ने बित्तिकै धवल शमशेरकै नजिरमा टेकेर दुर्गा प्रसाई थुनामुक्त हुन्छन्, हिरासतमुक्त हुन्छन्।
रिट निवेदन दायर गरून्, तर त्यसको कमान्डर हो दुर्गा प्रसाई।
यस्तो छ।
प्रहरीलाई गाडी चलाएर उहाँले के त खोज्नु भएको छ?
अब यस्तो छ, अब यसमा चाहिँ दुर्गा प्रसाई भन्दा नि माथिको कमान्डर चाहिँ नवराज सुवेदी हो। हेर्नुहोस्, उनी होम एरेस्टबाट छुटिसके। आज त फोटो यस्तो हेर्दै थिएँ मैले, कसको इन्गेजमेन्टमा सरिक भनेर आइसक्यो, हेर्नुहोस् उहाँको। अनि अरू पनि त्यो मञ्चमा थिए, हेर्नुहोस्, कोही पक्राउ परेकै छैनन्, हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यहाँ उनले अलिकति चाहिँ वर्दी लगाएको प्रहरीमाथि जुन ढङ्गले गाडी हुत्याउने त्यो प्रयत्न गर्नुभयो नि, अब त्यसमा पनि अब उनका कानुन व्यवसायीहरूले, अब उनकै अभियानको प्रवक्ता स्वागत नेपालजीहरूले भिन्दै तर्क गर्नुभएको छ। हेर्नुहोस्, अब उहाँहरूले लड्नु होला, अब बाहिरबाट हेर्दाखेरि अलिक अस्वाभाविक हो कि भन्ने चाहिँ देखिन्छ हामीले हेर्दाखेरि। तर एउटा क्यान्सर पीडितलाई उनी देश छोडेर भाग्ने नै होइन, 5000 जना रोजगारी दिएको छ, हेर्नुहोस्, राज्यलाई कर तिरेको छ। त्यत्रो चाहिँ हस्पिटल भनेको चाहिँ सेवा सेक्टर हो, सर्भिस सेक्टर हो, त्यत्रो सञ्चालन गरेर बसेका छन्। उनलाई हाजिरी जमाना छोडेर अनुसन्धान गर्दा केही फरक पर्दैन। जसरी बाँसबारीको प्रकरणमा सर्वोच्च चाहिँ अदालतले गरेको फैसला हेर्नुहोस् तपाईँले, विनोद चौधरीको भाइलाई
त्यही नजिरमा।
रोजगारी दिएको यही छैन, रोजगारी दिएको, राज्यलाई कर तिरेको र देश छोडेर भाग्ने अवस्था नभएको कारणले गर्दा 2 दिनभित्र अनुसन्धान सकाउनु भनेर उनलाई 2 दिनभित्र अनुसन्धान सकाएर छोडे होइन। यही दुर्गा प्रसाईलाई नै।
तर दुर्गा प्रसाईले त राज्य विप्लव गर्नुभयो भनेर सरकारको प्रवक्ताले बोलिसक्नुभयो।
अब यस्तो छ के
राज्य विप्लव गरे होइन दुर्गा प्रसाईले, व्यक्तिका घरहरू जलाएको होइन, पत्रकार मारिएन।
राज्य विप्लव भयो कि हो, अब यो चाहिँ घटना दुःखद छ। यो घटनामा पनि कसले पहिला सुरु गर्यो भन्ने छ। यदि राज्य निष्पक्ष हुने हो भने जनताले माग गरेका छन् आयोगको, मैले पनि माग गरेको छु, आयोग बनाउनु त हो, आयोग बनाऊ।
तपाईँ पनि न्यायिक छानबिन हुनुपर्छ भन्ने पक्षमा हो तपाईँ?
आयोग बनाउँदाखेरि दोषी ठहर भयो भने दुर्गा प्रसाई भए पनि खोरमा हाल, अर्को राज्य पक्षको भए पनि खोरमा हाल। हेर्नुहोस्, कसले पहिला त्यहाँ झगडाको बिउ सुरुवात गर्यो, कसले रोप्यो, त्यो पनि त अनुसन्धान हुनु पर्यो। एउटा बेलुन पड्किँदाखेरि
छानबिन आयोग गठन हुने।
तुरुन्त छानबिन आयोग गठन हुने, बेलुनमा हावा भर्नेको हातमा हथकडी लाग्ने। हेर्नुहोस्, यहाँ राष्ट्रिय गान बजिरहेको सन्दर्भमा अश्रु ग्यास प्रहार भयो भनेर उहाँहरूले भनिरहनु भएको छ। हेर्नुहोस्, भिडियो हेर्दा पनि त्यस्तै देखिन्छ। अब प्रहरीले डिपफेक भनिसक्यो, अब बोल्ने ठाउँ छैन। हेर्नुहोस्, डिपफेक भनिदिइसक्यो, हेर्नुहोस्, त्यो भिडियो नै डिपफेक हो भनेर आइसक्यो। हेर्नुहोस्, त्यही मान्नुपर्ने भयो हामीले चाहिँ, तर उहाँहरूले त्यो मान्न तयार हुनुभएको छैन।
त्यसलाई त्यही मान्नु पर्यो।
हेर्नुहोस् होइन, राष्ट्रिय गान बज्दा बज्दै किन अश्रु ग्यास भन्ने उहाँहरूको कुरा छ। त्यस कारणले गर्दा छानबिन गरौँ न, होइन, छानबिन गरौँ, चाहिँ तपाईँको जे आउँछ रिजल्ट त्यही अनुसार कारवाही गरौँ, फाइल अगाडि बढाउँ, त्यो त भइहाल्छ। त्यस कारणले गर्दाखेरि अब मैले चाहिँ तपाईँको चाहिँ बाहिरबाट हेर्दाखेरि चाहिँ घटना आतताई नै भएको छ, भौतिक संरचना नष्ट भएको छ, 48 करोडको क्षति भनेर चाहिँ प्रारम्भिक चाहिँ अनुसन्धान आयो भनेर भनिरहेछ। अब भाटभटेनीको स्याउको दाना चोरेर राजा आउने पनि होइन। हेर्नुहोस्, अब विश्वास पनि कसलाई गर्नु कसलाई नगर्नु। हेर्नुहोस्, अमेरिकाबाट डक्टर गरेको आएको मान्छे समेत रेड लेभल बोकेर कुद्यो। हेर्नुहोस्, त्यसलाई खानै मन भयो, मैले दुइटा किनिदिन्थेँ के बरु। हेर्नुहोस्, खानै मन भए एक जोडा मै किनिदिन्थेँ लिटर लिटरका। हेर्नुहोस्, त्यो डक्टर अमेरिकाबाट पिएचडी गरेर आएको मान्छेले भाटभटेनीमा त्यो रेड लेभल चोर्न जानुहुन्छ भने के? हेर्नुहोस् त कस्तो चाहिँ लज्जास्पद भयो। 7वटा लिपस्टिक रे, 13वटा नङ पालिस, 2 दाना स्याउ, अनि भाटभटेनी फोरेर राजा आउँछ? आउँछ? आयो हो।
तर फोरियो भाटभटेनी व्यक्तिको घर जलाइयो।
त्यस कारणले गर्दा त्यस्तो गर्नु हुन्थेन। भोलि आज तिनकुनेमा कार्यक्रम थियो, भाटभटेनी फोर्न गए, आज मिनबहादुरलाई पर्यो, भोलि खुला मञ्चमा कार्यक्रम गर्ला, न्यु रोडतिर छिर्ला, सुनपसलमा छिर्ला, कतिको क्षति हुन्छ भन्नुहोस् त? हुन्छ कि हुँदैन? तिनकुनेमा अलिक पातलो बस्ती थियो, सबै घर जल्न भ्याएनन्। हेर्नुहोस्, कमसेकम जोगियो। घना बस्ती बाटोमा न्यु रोडभित्रका गल्लीहरूमा आगो लगायो भए के हुन्थ्यो भन्नुहोस् त? यस्तो गर्न मिल्छ? यो त हुँदै हुँदैन। यो त सरासर गलत काम भएको छ। त्यस कारणले गर्दाखेरि गलतलाई गलत भन्ने हो, राज्य पनि चुकेको ठाउँमा राज्य चुकेको छ भन्ने हो। त्यो तिनकुनेको घटनाबाटै नैतिकता हुने थियो भने गृहमन्त्रीले राजीनामा दिन पर्थ्यो।
हस्।
तर गृहमन्त्रीलाई त राजीनामा दिन पनि भिजिबिलिटी चाहिन्छ, फेरि भिजिबिलिटी नपुग्या पनि हुनसक्छ। जनता छोरीछोरीलाई उद्धार गर्नको निमित्त भिजिबिलिटी भएन उहाँलाई बिहानको 8 बजे। हेर्नुहोस् होइन, यस्तो छ अब देशमा हाम्रो क्याबिनेटमा मन्त्रीहरू यस्ता छन्, विभागीय मन्त्रीहरू। हेर्नुहोस्, अब प्रधानमन्त्रीज्यू मैले पानी पारिदिएँ हो र भन्नुहुन्छ। हेर्नुहोस्, बोल्ने ठाउँ छ? हेर्नुहोस्, बोल्ने ठाउँ छ? फलानु फलानु ठाउँमा चाहिँ बाढी आउँछ भनेर मौसम विज्ञान विभागले भनेको थियो र भन्नुहुन्छ प्रधानमन्त्रीज्यू, बोल्ने ठाउँ छैन। म भैँसी दुहुन गएको हो र जाने बित्तिकै आउने, बाल्टीभरि दुध बोकेर आउने प्रधानमन्त्रीज्यू भन्नुहुन्छ। हिजो त एमालेको विरोध गर्ने सब अपराधी हो भनिदिनु भयो, 12 भाइलाई सुद्धा एकैचोटि चाहिँ उहाँले हान्न भन्नुभयो। त्यति मात्रै होइन, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई समेत मजाले उहाँले हिजो दनक दिनुभयो।
होइन, विरोध पनि त धेरै भयो नि त। केपी शर्मा ओलीको विरोध यति जातिभित्ति गर्ने हो? केपी शर्मा ओलीले के नराम्रो काम गर्नुभयो हेमन्तजी?
होइन, यस्तो हो, मान्छेले नि अहिले यस्तो चेतना आइसक्यो नेपालीमा।
चेतना कि उत्तेजना?
होइन होइन, चेतना हेर्नुहोस्, कार्यकर्तामा चाहिँ उत्तेजना आउँछ, जनतामा चेतना आउँछ क्या। अब यो तपाईँ बुझ्नु नै हुन्न फेरि। हेर्नुहोस्, जनतामा यति चेतना आएछ, सुन्नु न, होइन होइन, जनतामा यति चेतना आएछ, यति चेतना आएछ महेशजी, 72 सालमा सम्माननीय प्रधानमन्त्रीज्यू नै प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ अलिक कम बोल्नुहुन्थ्यो, सिरियस हुनुहुन्थ्यो त्यति बेला।
होइन, देशको प्रधानमन्त्रीलाई जथा नाम तथा नाम गाली गरेर त्यसलाई चेतना भन्ने हो हेमन्तजी तपाईँहरू जस्तो अभियन्ताहरूले?
राजेन्द्र महतोले समेत चाहिँ मन पराए। हेर्नुहोस्, बुझ्नुभयो नि केपी ओलीलाई उहाँले चुच्चे नक्सा जारी गर्नुभयो, राजेन्द्र महतो समेतले भोट हाले, सरिता गिरी बाहेक सबैले।
केपी ओलीलाई
हेर्नुहोस्,
संविधान जारी गर्दाखेरि 4 मत विपक्षमा परेको थियो, संविधान संशोधन गर्दाखेरि 1 मत विपक्षमा परेन।
हो ल हेर्नुहोस्, परेन। हेर्नुहोस्, मान्छेले राम्रो काम गर्दाखेरि राम्रो भनेको छैन, हामीले समेत कहाँ हालेको 72 सालमा उहाँले। हेर्नुहोस्, अनि जय जयकारै गरे हो त, कामको आधारमा गर्नु परेन।
तपाईँ त जजयकारै गर्नुहुन्थ्यो केपी ओलीको।
तर अब अहिले देखायो उहाँले चाहिँ तपाईँको चाहिँ आफै चाहिँ बिस्तारै नाङ्गिँदै जानुभयो। हेर्नुहोस्, त्यस पछाडि कहाँ हाल्न त सकिँदैन। त्यो महादेवले मरेको सतीदेवीको लास चाहिँ बोकेर हिँडे जस्तो माया लाएर के गर्नु, माया लाएर के गर्नु, सुन्नु न, माया लाएर के गर्नु, लास भने लासै हो।
तर देशका राजनेताहरू, देशका नेताहरू भिडले के भन्छ भनेर त्यसको पछि लाउने कुरा त होइन नि।
हेर्नुहोस्, माया लाएर हुँदैन नि। उहाँलाई माया लाए जस्तो भयो, श्रीमतीको चाहिँ लास काँधमा हालेर हिँड्नुभयो। तर हिँड्दै जाँदाखेरि सबै कुहिँदै झर्दै कुहिँदै झर्दै गयो। मायाले त काम गरेन नि, त्यो त प्रकृतिको नियम हो नि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि मायाले हुँदैन। उहाँहरूले जबसम्म राम्रो काम गर्नुहुन्थ्यो उहाँहरू गनाउनु भएको थिएन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि पहिलोपल्ट प्रधानमन्त्री हुँदै हुनुहुन्थ्यो, काम के पोजिटिभली अगाडि बढिरहेको थियो र हामीले उहाँलाई बोक्यौँ। तर पछिल्लो समय उटपट्याङ बढी गर्न थाल्नुभयो, प्याट्ट थितिमिति ग्यास, रेलको टिकटकादेखि लिएर पानी जहाजको कार्यालय खोल्ने कुरा होइन गर्न थालिसकेपछि त्यो पुरा गर्न सक्नु भएन उहाँले। त्यस पछाडि चाहिँ अब अहिलेका गतिविधि त तपाईँले हेर्नु भएकै छ, कस्तो छ गतिविधि हेर्नुहोस्। एमाले भित्रै चाहिँ अब विद्या भण्डारी चाहिँ रस कसिएर चाहिँ आइसक्नु भएको छ। हेर्नुहोस्,
त्यसो भए अब केपी ओलीलाई कहिले समर्थन गर्दैन नेपाली जनताले।
एमाले गरेन त के कुराहरू हुन्छ तपाईँ? मैले बुझेअनुसार त 65% अहिले चाहिँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको चाहिँ पोल्टामा गइसक्यो एमाले। हेर्नुहोस् ल त अस्ति उहाँले एउटा अन्तर्वार्तामा भनिदिनु भयो त, उहाँको स्वास्थ्यको कारणले पनि बुढेलीको कारणले गर्दा पनि अब चाहिँ मलाई पार्टीभित्रकै चाहिँ नेता कार्यकर्ताले तपाईँ आउनु पऱ्यो भनेका छन्, म अब तयार भइसकेँ।
त्यस्तो छ।
उहाँले एउटा अन्तर्वार्तामा अस्ति भन्नुभयो, हिजो छाडे अस्ति। त्यो भनिसके पछाडि उहाँले हिजो चाहिँ मेरो स्वास्थ्यको कसैले चिन्ता लिनु पर्दैन, 20-25 वर्षसम्म कसैले पनि नचिताए हुन्छ, ओली बिनाको एमाले, एमाले बिनाको नेपाल भनेर उहाँले भनिसक्नु भएको छ हिजो। हेर्नुहोस् उहाँले त हिजो सबैलाई गाली गर्नुपर्ने स्थिति आएको। हेर्नुहोस् त, हुँदा हुँदा आफ्नै पार्टीभित्र हिजो आफैले राष्ट्रपति बनाएको होइन व्यक्तिले समेत अब उनलाई चाहिँ तपाईँबाट भएन भन्ने ठाउँमा पुग्यो नि। हेर्नुहोस् भनिसके पछाडि त अब उहाँले पुनर्विचार गर्नु पर्दैन। त्यही भएर म के देख्छु भन्दा यो देशको 3 जना शीर्ष नेता मात्रै राष्ट्रिय राजनीतिबाट बिदा हुने हो भने यो देशको 60% समस्या समाधान हुन्छ, बाँकी 40% समस्या चाहिँ दोस्रो पुस्ताका नेताहरू समाधान गर्छन्। यो देशको राष्ट्रिय समस्या भनेकै अहिलेका यी शीर्ष 3 जना नेता हो।
हस् हेमन्तजी, अमूल्य समय दिनुभयो, हाम्रो लागि उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।